प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिमेकी देशका सरकार प्रमुखहरूद्वारा बधाई तथा शुभकामना। नयाँ सरकार बनेसँगै नेपाली जनताहरू उत्साहित रहेको प्रधानमन्त्री ओलीको दावी। ओली प्रधानमन्त्री भएपछि प्रतिगमनको खतरा बढेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। संविधान संशोधन गर्ने षड्यन्त्र भए सशक्त प्रतिरोध गरिने नेकपा माओवादी केन्द्रका सचिव हितराज पाण्डेको भनाई। सत्ताबाट हटेपछि प्रचण्डले बिउताए समाजवादी मोर्चा, उपेन्द्र यादवको कुर्सी खाली। सिमलताल पहिरोमा बेपत्ता भएका मध्ये 5 दिनमा 17 जनाको शव फेला, 9 जनाको शनाखत। राष्ट्रपतिले प्रमाणीकरण गरे बजेट आश्रित विधेयक। प्रधानमन्त्री ओलीले साउन 6 गते संसदमा सम्बोधन गर्ने। काठमाडौँ महानगरको श्रम बैंक मार्फत 912 जनाले रोजगारी पाएको मेयर बालेन शाहको दावी। प्रधानमन्त्री ओलीसँग चिनिया राजदूतको भेट। उप प्रधानमन्त्री सिंह र भारतीय राजदूत बीच भेटवार्ता। परराष्ट्र मन्त्री आरजू राणासँग भारतीय राजदूतले गरे शिष्टाचार भेट। पाकिस्तानी समकक्षीद्वारा बधाई। पुराना फाइलको चापमा नयाँ गृहमन्त्री रमेश लेखक। सहकारी छानबिन समितिले गर्यो पूर्व सचिवसँग छलफल। जुटेको 2 वर्षमा फेरि फुटे मोहन वैद्य र धर्मेन्द्र बास्तोला। अमेरिकाबाट फर्केर रेखा थापा फेरि राप्रपामा सक्रिय, अध्यक्षसँग मनमुटाव मेटिएको दावी। वास्तविक सुकुम्बासी स्थानान्तरण गरेर नदी किनार खाली गर्न सर्वोच्च अदालतको आदेश। जनप्रतिनिधि बीचको विवादले धरानमा बजेट पारित भएन, मंगलबारदेखि बजेट होलिडे। राष्ट्रपतिबाट महान्यायाधिवक्ताको राजीनामा स्वीकृत। नवनियुक्त महिला मन्त्री सुडीले सम्हाले पद। न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक। गण्डकीका मुख्यमन्त्रीले संकटमा साथ दिएका मन्त्री नहटाउने, बरु मन्त्रालय फुटाउने। फणिन्द्र र मनाङ्गेलाई हटाउन चाहँदैनन् मुख्यमन्त्री पाण्डे। रुकुम पश्चिममा बाढीले घर बगाउँदा 3 बालिकाको मृत्यु, 1 बेपत्ता। एउटै पार्टीले बहुमत ल्याउन समानुपातिक संख्या घटाएर निर्वाचन प्रणाली बदल्नुपर्ने नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको भनाई। नयाँ कृषि मन्त्री आए पनि मन्त्रालयको प्रवेशद्वारमा कर्मचारीको धरना। बारामा यात्रुवाहक बस दुर्घटना, 17 जनाको ज्यान गयो। वीर अस्पतालको डाक्टर बनेर 12 वर्षीय बालिकामाथि जबरजस्ती करणी। तनहुमा नाबालिका बलात्कारका 3 घटना। काभ्रेको तेमालमा 62 वर्षीय महिला बलात्कृत, 18 वर्षीय किशोर पक्राउ। ठूला दल मिलेर सरकार बनेपछि उद्योगीहरूमा उत्साह बढेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको दावी। सेयर बजारले 2300 अङ्क नाघ्यो, कारोबार 26 महिनाकै उच्च। अन्तर्राष्ट्रिय खबरमा भारतको जम्मू कश्मीरमा आतंकवादी र सुरक्षाकर्मी बीच झडप। इटालीमा गर्मीका कारण 5 जनाको मृत्यु। खेल खबरमा दक्षिण एसियाली कराते च्याम्पियनसिपमा भाग लिन नेपाली कराते टोली भुटान प्रस्थान। फ्रेन्चाइज क्रिकेटमा नेपाली खेलाडीको छलाङ। एसिसी एसिया कपको अभ्यास खेलमा नेपालको जित। र आजको हेल्थ टिप्समा ग्यास्ट्रिक हुँदा खाइने प्यान्टपले कसरी काम गर्छ, यस सम्बन्धी जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 2 गते बुधबार, नेपाल सम्बत 1144 सन् 2024 जुलाई 17 तारिक। आज असार शुक्ल पक्षको एकादशी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिमेकी देशका सरकार प्रमुखहरूले बधाई तथा शुभकामना व्यक्त गरेको प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिमेकी देशका सरकार प्रमुखहरूले बधाई तथा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीलाई अहिलेसम्म भारत, भुटान र पाकिस्तानका सरकार प्रमुखले बधाई तथा शुभकामना व्यक्त गरेका हुन्। समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेले बधाई तथा शुभकामना दिएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिए। उनीहरूले प्रधानमन्त्री ओलीको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै नेपाल र आफ्नो देशबीचको सम्बन्ध अझ बढ्ने विश्वास व्यक्त गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन सामान्य घटना भएकाले देशको अवस्था परिवर्तन अहिलेको मुख्य प्राथमिकता भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले सिन्धुपाल्चोक जिल्ला कमिटिले मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा प्रधानमन्त्री ओलीले नयाँ सरकार बनेसँगै नेपाली जनता उत्साहित भएको बताए। सरकार परिवर्तन हुनु ठूलो कुरा होइन, सरकार समय समयमा परिवर्तन भइरहन्छ। अहिलेको परिवर्तनले नागरिकमा नयाँ आशा र भरोसा जगाएको छ, उनले भने। सरकारले भ्रष्टाचार नियन्त्रण, विकास निर्माण र जनतालाई राहत दिने कुरामा आफ्नो ध्यान केन्द्रित गर्ने उनको भनाइ थियो। उनले मुलुकको विकास, सुशासन कायम गर्दै आम जनताको हित हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। यसअघि पनि आफू प्रधानमन्त्री हुँदा इमान्दारिताका साथ काम गरेको उल्लेख गर्दै एमाले अध्यक्ष ओलीले यस पटक पनि जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता दोहोर्याए। प्रधानमन्त्री ओलीले मनसुनका कारण मुलुकका केही स्थानमा बाढी पहिरोबाट सडक, पुल भत्केका र जनधनको क्षति भएको वास्तविकता सुनाउँदै देशको भौगोलिक स्थितिले पनि यस्ता विपदबाट जोगिन कठिनाई भएको बताए। मन्त्री परिषदको पहिलो बैठकले पनि दैवी विपत्तिको जोखिम न्यूनीकरणलाई पहिलो प्राथमिकतामा राखेको बताए। प्रधानमन्त्री ओलीले बाढी पहिरोबाट प्रभावित क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापनाका सम्बन्धमा गृहमन्त्रीले पनि प्राथमिकताका साथ काम गरिरहेको उल्लेख गरे। उनले जाजरकोट भूकम्प पीडितको आवास निर्माणका लागि किस्ता रकम उपलब्ध गराउन पनि सरकार सकारात्मक रहेको बताए। ओलीले एक वर्षभित्र कुनै पनि बालबालिका कुनै पनि कारणले सडकमा अलपत्र पर्ने अवस्था आउन नदिने उल्लेख गर्दै भने बालबालिका भविष्यका कर्णधार हुन्, तिनलाई फस्टाउन दिनुपर्छ। प्रधानमन्त्रीले किर्तिपुर स्थित क्रिकेट रंगशालामा 300 दिनभित्र प्याराफिट र फ्लड लाइटको व्यवस्था गरिने बताए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले केपी शर्मा ओली प्रधानमन्त्री भएपछि प्रतिगमनको खतरा बढेको बताएका छन्। वर्तमान सत्ता समीकरणबारे मंगलबार पार्टीको धारणा सार्वजनिक गर्दै अध्यक्ष केसीले ओली नेतृत्वमा सरकार बनिसकेपछि देशमा प्रतिगमनको समस्या झन गम्भीर रूपमा देखा पर्ने खतरा रहेको बताएका हुन्। केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, साम्राज्यवादी शक्तिहरूले पनि मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डता विरुद्ध षड्यन्त्र गर्न सक्ने खतरा झन बढेर गएको छ। यो परिस्थितिमा गणतन्त्र तथा राष्ट्रियता रक्षाका लागि संघर्षलाई अगाडि बढाउनु पर्ने आवश्यकतामा हाम्रो पार्टीले जोड दिन्छ। राष्ट्रिय जनमोर्चाले नेपाली कांग्रेस र नेकपा एमाले बीच बनेको नयाँ गठबन्धन मुलुकका लागि हानिकारक रहेको बताएको छ। यो गठबन्धन र केपी ओली नेतृत्वमा बनेको सरकार नेपालका लागि तत्कालीन र दीर्घकालीन दुवै दृष्टिले हानिकारक रहेको छ। त्यसैले हाम्रो दल राष्ट्रिय जनमोर्चाले ओली नेतृत्वमा बनेको सरकारको कडा विरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। केसीले प्रधानमन्त्री ओलीलाई अधिनायकवादी चरित्रका कारण नेपालको राजनीतिमा निकै बदनाम रहेको बताएका छन्। केपी ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई समाप्त गर्ने, जनप्रतिनिधिमूलक संस्थाबाट आएको विरोधको सामना गरेर मार्ग प्रशस्त गर्ने भन्दा दुई दुई पटक संसद नै भङ्ग गरेर देशलाई प्रतिगमनतर्फ धकेल्ने कार्य गरेका थिए, केसीको विज्ञप्तिमा भनिएको छ। अहिले पनि केपी ओलीलाई त्यो गल्तीप्रति कुनै पश्चाताप नभएर त्यसको पक्षमा आफूलाई खडा गर्दै आइरहेका छन्। ओलीमा संसद चल्न नदिने, पार्टीभित्र उठेका विरोधका स्वरहरूलाई अधिनायकवादी ढङ्गबाट दबाउन खोज्ने प्रवृत्ति रहेको केसीले बताएका छन्। यस प्रकारको प्रवृत्तिका कारण उनको नेतृत्वमा बनेको सरकारले मुलुकलाई अधिनायकवादको दिशामा अगाडि बढाउन सक्ने खतरा रहेको छ, केसीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। माओवादी केन्द्रका सचिव एवं संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले सरकारबाट जनताको अधिकार कटौती गर्ने षड्यन्त्र भए सशक्त प्रतिरोध गर्ने चेतावनी दिएका छन्। कांग्रेस र एमाले बीच भएको सहमति सार्वजनिक नहुनुले गम्भीर प्रश्न उठेकाले प्रतिगमन विरुद्ध प्रतिरोध गर्ने चेतावनी दिएका हुन्। मंगलबार पत्रकारहरूसँग कुरा गर्दै उनले सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले गरेका कामलाई अघि बढाउन निरन्तर दबाब दिने बताए। माओवादी सरकारमा हुँदा खास गरी सुशासनको पक्षमा जुन किसिमका काम भएका छन् ती विषयवस्तु निरन्तर अगाडि बढाउनका लागि संसदमा प्रस्तुत हुन्छौँ। त्यसका साथसाथै सामाजिक न्याय समृद्धिका विषय अगाडि बढाउनका लागि दबाब दिन्छौँ, पाण्डेले भने। जनताको अधिकार कटौती गर्ने षड्यन्त्र विरुद्ध सशक्त ढङ्गले जनताको आवाज उठाउँछौँ, सात बुँदे सहमतिमा भनेका छन्। अहिलेसम्म सार्वजनिक गरेका छैनन्। यो नै अपारदर्शी कुरा हो, ढाँड छल कुरा भयो। सहमति लुकाएर उनीहरूले अनैतिक काम गरेका छन्, त्यस विरुद्ध सशक्त प्रतिरोध गरिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अग्रसरतामा समाजवादी मोर्चाको बैठक बसेको छ। प्रचण्ड प्रधानमन्त्री भएकै बेला उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन भएपछि मोर्चा निष्क्रिय भएको थियो। यादवले प्रचण्डमाथि आफ्नो पार्टी विभाजन गराएको आरोप लगाएका थिए। मोर्चा बैठकमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव र महेन्द्र यादव नेतृत्वको नेसपाका नेताहरू सहभागी थिए। यसअघि मोर्चाको दोस्रो ठूलो घटक रहेको जसपाका अध्यक्ष उपेन्द्र यादव भने बैठकमा गएका थिएनन्।
5 दिनअघि पहिरोमा परेर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बसका यात्रुमध्ये 17 जनाको शव फेला परेको छ। भेटिएका शवमध्ये मंगलबार साँझसम्म 9 जनाको शनाखत भएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। 9वटा शवको शनाखत भएको छ, बाँकी 8वटाको भइसकेको छैन, उनले मंगलबार साँझ जानकारी गराए। उनका अनुसार शनाखत हुन बाँकी रहेका शवमा 6 पुरुष र 2 महिला गरी 8 जना रहेका छन्। शनाखत भएका मध्ये गणपति बसका 5 जना रहेका छन् भने एन्जल बसका 4 जना रहेका छन्। मृतकहरूमा भारतीय नागरिक सतपाल शाह, मिराज हुसेन, ओम प्रकाश ठाकुर, चितवनका समबहादुर विक, विजय परियार, सर्लाहीका रविन्द्र कुमार माझी, रौतहटका इस्लाम मिया, नन्दलाल चौधरी र बाराका रमाकान्त पण्डित छन्। उनीहरूको विभिन्न स्थानमा सशस्त्र प्रहरीले शव फेला पारेको हो। अन्य शव र बसको खोजी कार्य जारी रहेको जनाइएको छ। खोजी कार्यमा सबै सुरक्षा संयन्त्र र प्रविधिको प्रयोग गरिए पनि 2 बस अझै फेला पार्न नसकिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले बजेट आश्रित 3वटा विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले मंगलबार आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081, भन्सार महसुल विधेयक 2081 प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। नयाँ सरकार बनेसँगै अर्थमन्त्रीकै प्रस्तावमा राष्ट्रिय सभाले संशोधनसहित पारित गरेको सन्देश सोमबार प्रतिनिधि सभामा फिर्ता पठाएको थियो। सोही विधेयकहरू राष्ट्रपतिले संविधानको धारा 113 2 बमोजिम प्रमाणीकरण गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते बस्ने संसद बैठक मार्फत देशवासीका नाममा सम्बोधन गर्ने भएका छन्। ओलीले संसद मार्फत देशवासीलाई साउन 6 गते बस्ने संसद बैठकमा सम्बोधन गर्ने एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। सोमबार बसेको ओली नेतृत्वको पहिलो मन्त्री परिषद बैठकमा मन्त्रीहरूलाई एक महिनाभित्र केही न केही फरक गरेर देखाउन निर्देशन दिएका छन्। काङ्ग्रेस एमाले गठबन्धनबाट बनेको सरकारले पहिलो पटकमै पूर्णता पाएको छ, जसमा एमालेका प्रधानमन्त्री सहित 9 जना, काङ्ग्रेसबाट 10 जना मन्त्री बनेका छन्। त्यस्तै लोसपाबाट 1 जना र अशोक राई नेतृत्वको जसपाबाट 2 जना मन्त्री बनेका छन्। काठमाडौँ महानगरको श्रम बैंक मार्फत 912 जनाले रोजगारी पाएका छन्, जसमध्ये 329 जनालाई विभिन्न निजी कम्पनीहरूमा, 583 जना महानगरका विभिन्न विभागहरूमा महानगर मार्फत रोजगारी उपलब्ध गराइएको प्रमुख बालेन शाहले जानकारी दिए। काठमाडौँ महानगरले रोजगारी प्रवर्धनका लागि 3 वर्षको कार्ययोजना बनाई कम्तीमा 15,000 जनालाई तालिम तथा 5,000 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्ने उद्देश्यले गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि तथा श्रम बैंक स्वर्णिम योजना अगाडि बढाएको थियो। यो योजना सुरुवात भएको आर्थिक वर्ष 2080-81 मा सिप मेला 2081 मार्फत 2555 जना, महानगरको तालिम केन्द्रहरू मार्फत 1467 जना र अनलाइन मार्फत 2000 गरी जम्मा 6022 जनाले तालिम सम्पन्न गरेको शाहले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि चिनिया राजदूत छन सङले शिष्टाचार भेटवार्ता गरेका छन्। सोमबार भएको भेटमा उनले प्रधानमन्त्रीको कार्यभार सम्हालेकोमा ओलीलाई बधाई दिए। सो भेटमा दुई देशबीचको मित्रता अझै प्रगाढ बनाउने र सहयोग बढाउने विषयमा छलफल भएको राजदूत छनको भनाइ छ। प्रधानमन्त्री ओलीलाई बधाई दिँदै राजदूत सङले सामाजिक सञ्जालमा लेखेका छन्, हामी मित्रतालाई अझ प्रगाढ बनाउन र सहयोगमा गति दिन सहमत छौँ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गरेका छन्। मन्त्री सिंहको कार्यकक्षमा भएको उक्त भेटमा उनीहरूबीच द्विपक्षीय हित र आपसी चासोका विविध विषयमा छलफल भएको थियो। उक्त मन्त्रालयका अनुसार राजदूत श्रीवास्तवले मन्त्री सिंहलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै पारस्परिक सहयोग अभिवृद्धिका लागि भारत सरकार तयार रहेको बताए। मन्त्री सिंह र राजदूत श्रीवास्तवबीच शहरी विकास, नदी प्रदूषण नियन्त्रण र फोहोर मैला व्यवस्थापनमा भारतले गर्न सक्ने सहयोग बारेमा पनि छलफल भएको उक्त मन्त्रालयका सचिव मणिराम गेलालले बताए। भारत सरकारको सहयोगमा नेपालमा निर्माणाधीन आयोजनाको समीक्षा भएको थियो। दुई देशका सीमा क्षेत्रमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकीका बारेमा छलफल भएको सचिव गेलालले जानकारी दिए। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबासँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेट गरेका छन्। मंगलबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा राजदूत श्रीवास्तवले परराष्ट्र मन्त्री राणासँग भेट गरेको मन्त्रालयले जनाएको छ। भेटमा नेपाल भारत सम्बन्धका विविध आयामबारे सहकार्यबारे छलफल भएको मन्त्रालयले जनाएको छ। भारतका बाह्य मामिला मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आरजू राणा नेपालको परराष्ट्र मन्त्रीमा नियुक्त भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उनको कार्यकालको शुभकामना व्यक्त गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार भारतका बाह्य मामिला मन्त्रीले बहुआयामिक साझेदारीयुक्त नेपाल भारत सम्बन्धलाई अझ सुमधुर तुल्याउनका लागि मन्त्री राणासँग सहकार्य गर्न प्रतीक्षारत रहेको बताएका छन्। यसैगरी पाकिस्तानका विदेश मन्त्री इसाक दारले पनि आफ्ना नेपाली समकक्षी डाक्टर राणालाई मंगलबार एक सन्देश पठाउँदै आपसी हित र चासोका मामिलामा निकट सम्पर्कमा रहेर उनीसँग काम गर्न आफू तयार रहेको बताएको यहाँ स्थित पाकिस्तानी राजदूतावासले जनाएको छ। हाई प्रोफाइल संलग्न पुराना विभिन्न घटना प्रहरीको अनुसन्धान दायरामा छन्। यसअघिका गृहमन्त्रीहरू नारायणकाजी श्रेष्ठ र रवि लामिछानेले अघि बढाएका आधा दर्जन मुद्दा अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेका छन्। भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ गरेर दोस्रो चरणको फाइल अघि बढाएपछि सरकार नै ढलेको निवर्तमान गृहमन्त्री रवि लामिछानेको जिकिर छ। रमेश लेखक गृहमन्त्री हुनुअघि संसदमा लामिछानेले उनलाई भनेका थिए, पुराना फाइल नरोकेर स्टन्ट गरिदिन आग्रह गर्दछु। आफूलाई स्टन्ट गरेको आरोप लगाएपछि लामिछानेले लेखकलाई जवाब फर्काएका थिए। शरणार्थी प्रकरणको फाइल खोलेको 24 घण्टामा सरकार ढल्ने अवस्था आएको लामिछानेको जिकिर छ। शरणार्थी प्रकरण जस्तै आधा दर्जन ठूला घोटालाको फाइल प्रहरीले अनुसन्धान गरिरहेको छ। बृहत्तर जनकपुर क्षेत्रको 9000 बिघा जमिन अतिक्रमण, पतञ्जलि आयुर्वेद कम्पनी, भुटानी शरणार्थी प्रकरण, बाँसबारी र बाल मन्दिरको अनुसन्धान नयाँ गृहमन्त्रीले कसरी अघि बढाउँछन् भन्नेमा आम चासो छ। गृह मन्त्रालयबाट बिदा हुँदै गर्दा रवि लामिछानेले भनेका थिए, नक्कली भुटानी शरणार्थी, टिकापुर, पतञ्जलि र बाल मन्दिर जग्गा प्रकरणको अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा अगाडि बढोस्। नवनियुक्त गृहमन्त्री रमेश लेखक अघिल्ला दुई मन्त्रीले खोलेका पुराना फाइलको चापमा छन्। हाई प्रोफाइल मुद्दा अनुसन्धानमा उनको भूमिका कस्तो हुन्छ भन्नेमा आम चासो देखिन्छ। टिकापुरको जग्गा र बाल मन्दिरको विषयमा अनुसन्धान भइरहेको बताउँछन् केन्द्रीय अनुसन्धान ब्युरोका एआइजी श्यामलाल ग्यावली। उनले भने, पतञ्जलि छानबिनको क्रममा छ, छानबिन पूरा गरेर प्रतिवेदन बुझाउँछौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले मंगलबार पूर्व सचिव र पूर्व महालेखा परीक्षकहरूसँग छलफल गरेको छ। समितिले पूर्व महालेखा परीक्षक तथा पूर्व रजिस्ट्रार टङ्कमणि शर्मा, सहकारी मन्त्रालयका सचिव द्वय गोपीनाथ मैनाली र डाक्टर दामोदर रेग्मीसँग छलफल गरेको हो। सहकारी ऐनको निर्माण, नियमनको प्रबन्ध, सहकारी सङ्कट लगायत विभिन्न संरचनाहरूको स्थापना लगायत संरचनाहरूको कानुनी एवं व्यवहारिक अभ्यास र अनुभवको सम्बन्धमा महत्त्वपूर्ण छलफल भएको छ, सभापति सूर्य थापाको भनाइ छ। 2 वर्षअघि पार्टी एकता गरेका साना माओवादी घटकहरू फेरि फुटेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालमा सहसंयोजक रहेका धर्मेन्द्र बास्तोला कञ्चनले मंगलबार एक वक्तव्य निकाल्दै फुटको घोषणा गरेका हुन्। माओवादी फुटेर मोहन वैद्य हुँदै विप्लव नेतृत्वको माओवादीमा पुगेका बास्तोलाले आफ्नै नेतृत्वमा नेकपा जनमत गठन गरेका थिए। 2 वर्षअघि 2079 साउन 20 गते उनी र मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी बीच एकता भएको थियो। अहिले फेरि फुट्दाखेरि बास्तोलाले वैद्य नेतृत्वमा पार्टी अघि बढ्न नसक्ने ठोकुवा गरेका छन्। वैज्ञानिक समाजवादकै कार्यदिशा मानेर जाने निर्णय गरे पनि बहसको प्रक्रियालाई अनुसन्धानमूलक र रूपान्तरणकारी बनाउने प्रयासमा अवरोध गरिएको उनले आरोप लगाएका छन्। पछिल्लो केन्द्रीय समिति बैठकपछि 19 असारमा वक्तव्य निकाल्ने क्रममा वैद्यले माओवाद र माओ विचारधारालाई पथ प्रदर्शक सिद्धान्त मान्दै वैज्ञानिक समाजवादमा जाने राजनीतिक कार्यदिशा अवलम्बन गरेको दावी गर्दै बहसलाई निषेध गरेको उनले वक्तव्यमा लेखेका छन्। अभिनेत्री रेखा थापा 6 महिनाको अन्तरालपछि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमै सक्रिय बनेकी छन्। उनी बच्चा जन्माउन अमेरिका गएपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग मनमुटाव भएको थियो। रेखा 6 दिन अगाडि राप्रपाको आन्दोलन परिचालन कमिटिको बैठकमा सहभागी भएको पार्टी स्रोतले बताए। उनले राप्रपा अध्यक्षप्रति आफ्नो समर्थन जनाएकी थिइन्। अध्यक्ष हाम्रो अभिभावक हो, हामी सबैले उहाँलाई सघाउनुपर्छ, रेखाको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। अध्यक्ष लिङ्गदेनको प्यानलबाट महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बनेकी रेखाले कुन्ती शाहीसँग पराजय बेहोरेकी थिइन्। पार्टीभित्र दुई गुट हुँदा उनले अध्यक्षलाई नै साथ दिँदै आइन्, तर पार्टीलाई जानकारी नदिइकन अमेरिका गएपछि अध्यक्ष लिङ्गदेनले उनीप्रति सार्वजनिक रूपमै असन्तुष्टि पोखेका थिए। एक कार्यक्रममा लिङ्गदेनले एक कलाकार आफ्नो सन्तानलाई नेपाली बनाउन नचाहेर अमेरिका पुगेको टिप्पणी गरेका थिए। यसलाई आफूप्रतिको कटाक्ष बुझेर रेखाले सामाजिक सञ्जालबाट कडा जवाब फर्काएकी थिइन्। उनले लेखेकी थिइन्, देशको माया हुनेले आफ्नो सन्तान नेपाल फिर्ता बोलाए हुन्थ्यो, किन अमेरिकामा राखेको। यसरी सामाजिक सञ्जालमै अध्यक्षसँग जोरी खोजेपछि रेखा कारबाहीमा पर्न सक्ने अनुमान गरिएको थियो। तर उनको गर्भवती अवस्था र महिला संवेदनशीलतालाई हेर्दै कुनै कारबाही भएन। यद्यपि अध्यक्षसँग रेखाको गम्भीर अन्तर्द्वन्द्व सिर्जना भयो। अमेरिकामा बच्चा पाइसकेर रेखा अहिले नेपाल आएकी हुन्। नेपाल आए पश्चात उनले अध्यक्ष लिङ्गदेनसँग सम्बन्ध सुधार गर्न खोजेको स्रोतले बताए। उहाँ विद्रोही गुटबाट फेरि संस्थापनमै समाहित हुनुभएको छ, स्रोतले भन्यो। रेखा हाल राप्रपाको कार्य सम्पादन समिति र केन्द्रीय समिति सदस्य छिन्। अब फेरि अमेरिका जाने कि नेपाल बस्ने भन्ने बारे उनले केही बताएकी छैनन्। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको नदी किनारका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएको छ।
न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले 3 पुस 2080मा गरेको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको छ, जसमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न भनिएको छ। अदालतले वास्तविक सुकुम्बासीको पहिचान गरी स्थानान्तरणका लागि हाल इचङ्गु नारायणमा बनेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको छ। यदि उक्त सुविधाले नपुग्ने भए आवश्यक संख्यामा अन्यत्र आवासको व्यवस्था गर्ने, ती स्थानमा जान नचाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरणको सहजीकरणका लागि तत्काल राहतका रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको छ। नदी किनारका सुकुम्बासी हटाउँदा पहिलो चरणमा बाढीको जोखिममा रहेका घर टहरा हटाउने, त्यसपछि नदी किनार र सडक बीचको हरियाली क्षेत्र ओगटेर बसेकाहरूलाई हटाउन सर्वोच्चले आदेश दिएको छ। यो काम गर्न काठमाडौँ उपत्यकाभित्रका सबै स्थानीय तहहरूको समन्वय चाहिने भन्दै सर्वोच्चले यो काम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गर्ने भनेको छ। तोकिएको समयमा आर्थिक वर्ष 2081-82 को बजेट ल्याउन नसक्दा धरान उपमहानगरपालिकामा बजेट होलिडे भएको छ। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले 10 असारभित्र नगरसभामा बजेट पेश गर्नुपर्ने र असार मसान्तसम्म पारित गरिसक्नुपर्छ। तर आन्तरिक किचलोका कारण बजेट ल्याउन नसक्दा धरान उपमहानगरपालिका दैनिक खर्च गर्न नपाउने अवस्थामा पुगेको छ। बजेट होलिडेको अवस्थामा पुगेपछि अत्यावश्यक बाहेकका शीर्षकमा खर्च गर्न पाइँदैन। गत आर्थिक वर्षको अन्तिम दिन सोमबार नीति तथा कार्यक्रम र बजेटमा सहमति भए पनि कर्मचारीको विषयमा विवाद हुँदा नगरसभा रोकियो। यसअघि जनप्रतिनिधिबीच बजेट र नीति तथा कार्यक्रममा नै विवाद भएर पटक पटक तोकिएको नगरसभा स्थगित भएको थियो। सोमबार चालु आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम प्रस्तुतदेखि पारित गर्ने कार्यसूची थियो, तर करार कर्मचारीको विषय पेचिलो बनेपछि नगरसभा बस्न नसकेको उपप्रमुख आइन्द्र विक्रम बेगाले जानकारी दिए। बजेट र नीति तथा कार्यक्रम कार्यपालिकाबाट अनुमोदन गरेर नगरसभामा लैजाने तयारी भएको थियो, फेरि विवाद भयो। उनले भने करार कर्मचारीसँग सम्बन्धित विषयको विवादले गर्दा तोकिएको समयमा बजेट पास गर्न सकिएन। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईका अनुसार कोशी प्रदेशले जारी गरेको स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनका कारण नगरसभा रोकिएको हो। प्रदेश ऐनको दफा 13 को 1 मा स्थानीय सेवाको पदमा ऐनको व्यवस्था भएदेखि बाहेक अन्य तरिकाबाट कर्मचारी पदपूर्ति गर्न नमिल्ने प्रावधान छ। सोही दफाको उपदफा 2 मा ऐनले व्यवस्था गरेको बाहेक भएका नियुक्ति स्वतः बदर हुने र त्यसरी नियुक्ति पाएका व्यक्तिले पाएको तलब भत्ता र अन्य सुविधा नियुक्त गर्ने अधिकारीबाट असुल गर्ने व्यवस्था छ। राष्ट्रपति रामचन्द्र पौडेलले महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले आफ्नो पदबाट दिएको राजीनामा स्वीकृत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मार्फत डाक्टर पोखरेलले दिएको राजीनामा राष्ट्रपतिले मंगलबार स्वीकृत गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली नियुक्त भएपछि उनले पदबाट राजीनामा दिएका हुन्। उनी पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भएपछि महान्यायाधिवक्ता बनेका थिए। पोखरेल यसअघिका गृहमन्त्री रवि लामिछाने विरुद्ध कुनै पनि निकायमा उजुरी र अभियोजन छैन भनी पत्र दिएका कारण विवादित बनेका थिए। उक्त मुद्दा अहिले न्यायाधीश बीच राय बाझिएपछि पूर्ण इजलासमा गएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मंगलबार पदभार सम्हालेका छन्। पदभार सम्हालेसँगै उनले महिला बालबालिका तथा ज्येष्ठ नागरिकको विकासका लागि पूर्ण निष्ठाका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरेर बढीभन्दा बढी परिणाममुखी कार्य गर्न कर्मचारीहरूलाई निर्देशन दिँदै उनले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा जोड दिए। उनले भने, कर्मचारीको साथ र सहयोग बिना मन्त्रीको एक्लो प्रयासबाट लक्ष्य हासिल हुँदैन। यसअघि उनी वन तथा वातावरण मन्त्री भएका थिए। विक्रमसम्म 2047देखि राजनीतिमा सक्रिय उनी जनता समाजवादी पार्टीमा आबद्ध छन्। उनी 2079 सालमा सप्तरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। सप्तरीको हनुमाननगर कंकालिनी 9मा बुवा भोला प्रसाद साहु र आमा कौशल्या देवीको कोखबाट विक्रमसम्म 2005 सालमा सुडीको जन्म भएको हो। न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना 2081-82 2085-86 मंगलबार सार्वजनिक गरिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले योजना सार्वजनिक गर्दै न्यायपालिका सुधारका लागि स्पष्ट खाका योजनामा समेटिएको बताए। न्यायपालिकाको मुख्य काम स्वच्छ, निष्पक्ष, छिटो छरितो न्याय नै हो। न्यायमा सबैको पहुँच सुनिश्चित गर्न जरुरी छ। सुशासन, जवाफदेहिता र न्यायको समग्र सुधार पाँचौं पञ्चवर्षीय योजनाले गर्नेछ। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायिक सुधारका लागि मुद्दाको संख्या नै कम गर्नुपर्ने र जनताले आशा गर्ने गरी नतिजामुखी तरिकाले काम गर्नुपर्नेमा जोड दिए। न्यायिक सुधार गर्नका लागि मुख्य गरी मुद्दाको संख्या घटाउनुपर्छ, त्यसमा परिणाम नै दिनुपर्छ। उनले भने, पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयन गर्न सकिने खालको छ, योजनाले सुधारको सपना बोकेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संविधान र कानुन बमोजिम काम कारबाही गर्नुपर्नेमा जोड दिए। उनले कानुन निर्माण र कानुनका व्याख्या गर्दा जनतालाई न्याय पर्ने गरी गर्नुपर्ने उल्लेख गरेका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायिक सुधारका लागि कानुन व्यवसाय पनि एउटा सरोकारवाला पक्ष भएको र न्यायपालिकाको काममा सम्पूर्ण कानुन व्यवसायीहरू सहयोग गर्न तयार रहेको बताएका छन्। सत्ता टिकाउने एमाले माओवादीको अनेक रणनीतिलाई असफल पार्दै नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटाले पद नै दाउमा राखेर साथ दिएपछि जेठ 28 गते गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत दिए। मुख्यमन्त्री बनाउन आफूलाई सहयोग गर्ने नेसपाका सांसद देवकोटा र राजीव गुरुङ दीपक मनाङेलाई पाण्डेले मन्त्री बनाएका छन् भने राप्रपालाई पनि मन्त्री बनाएर सरकारमा ल्याउने तयारी गरिरहेका थिए। तर अनेक रस्ताकसीपछि विश्वासको मत पाएको एक महिना पनि पूरा नहुँदै केन्द्रीय सत्ता समीकरण फेरिएपछि गण्डकीका मुख्यमन्त्री पाण्डे बिलखबन्दमा परेका छन्। केन्द्रीय नेतृत्वले एमाले लगायत दलसँग मिलेर सरकार चलाउने समझदारी गरेपछि उनलाई हर्ष न विस्मात मात्रै बनाइदिएन, धर्म सङ्कटमै पारिदिएको छ। जसका विरुद्ध अदालतको चक्कर काटेर विश्वासको मत लिएका थिए, अब त्यही एमालेकै निम्ति सत्ता साझेदारी गर्नुपर्ने परिस्थितिले भन्दा आफूलाई दुःखमा साथ दिएका मन्त्रीबारे निर्णय लिनुपर्ने भएकाले सङ्कट आइपरेको छ। माओवादी चुनाव चिन्ह लिएर विजयी नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्रले साथ दिएपछि मुख्यमन्त्री पाण्डेले उनलाई ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री बनाएका छन्। माओवादीले उनलाई पदमुक्त गर्ने निर्णय नै गर्यो। सभामुखले संसदमा पदमुक्त भएको सूचना पढेर सुनाएपछि अदालत पुगेका फणीन्द्रलाई पदमुक्त गर्न नमिल्ने र सांसदकै हैसियतमा काम गर्न दिन अन्तरिम आदेश गरेपछि उनी फेरि मन्त्री भए। तर उनको मुद्दाको फैसला भइसकेको छैन। एमाले छाडेर साथ दिएका दीपक मनाङ्गेलाई मुख्यमन्त्री पाण्डेले भौतिक पूर्वाधारमै दोहोर्याए। राप्रपाले चाहे दुईजनालाई मन्त्री बनाएर सरकारमा ल्याउने योजना पाण्डेको थियो, तर केन्द्रीय समीकरणले एमालेसँग सहकार्य गर्नुपर्ने भएपछि मुख्यमन्त्री पाण्डे दबावमा परेका हुन्। सरकारको नेतृत्व गरेका नेकपा एमालेका खगराज अधिकारीलाई विस्थापित गर्दै गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत लिएको ठ्याक्कै महिना दिनमा संघीय सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुमाए। एमालेका अध्यक्ष केपी शर्मा ओली केन्द्रमा आइतबार प्रधानमन्त्री नियुक्त भएर सोमबार शपथ लिँदै मन्त्री परिषद गठन पनि गरिसकेका छन्। केन्द्रको समझदारी अनुसार गण्डकीमा काङ्ग्रेसले नै नेतृत्व गर्ने भए पनि एमालेसँग सहकार्य गर्नुपर्ने परिस्थितिमा आइपुगेका मुख्यमन्त्री पाण्डेले आफूले नियुक्त गरेका मन्त्री भने नहटाउने मनस्थिति बनाएका छन्। पाण्डेले मन्त्रालयको संख्या बढाएर भए पनि ती मन्त्रीलाई यथावत राखेर एमालेसँग सहकार्य गर्ने रणनीति बनाएका छन्। सकसपूर्ण हिसाबले विश्वासको मत लिएर उभिए लगतै केन्द्रमा समीकरण फेरियो। साथ दिनेलाई धोका दिन नसकिने पक्षमा मुख्यमन्त्री पाण्डे छन्, जसका कारण गण्डकी काङ्ग्रेस एमालेमै मतभेद देखिएको छ। सत्ता समीकरण नै फेरिसकेकाले अरू दल र स्वतन्त्रका मन्त्री रहन नहुने पक्षमा एमाले छ। मुख्यमन्त्री पाण्डेले केन्द्रको सरकार बनेपछि छलफल गर्ने बताएका थिए। केन्द्रीय सरकार पनि बनिसकेकाले अब गण्डकीमा पनि निर्णय लिनुपर्ने अवस्थामा मुख्यमन्त्री आइपुगेका छन्। मुख्यमन्त्री पाण्डेले अहिले भइरहेका कुनै पनि मन्त्री नहट्ने प्रश्न पारे। अब सरकार एमाले सहित कसरी अगाडि बढ्छ, कुन कुन मन्त्रालय लिने भन्ने बारे छलफल हुन्छ, तर भएका कुनै पनि मन्त्री अहिले हट्दैनन्, यो कुरा प्रष्ट भयो हुन्छ, उनले भने। पद नै दाउमा राखेर विश्वासको मत दिने फणीन्द्रलाई नहटाउने मुख्यमन्त्रीले वचन नै दिइसकेका छन्। मनाङ्गेको मन्त्रालय परिवर्तन हुन सक्छ, उनलाई युवा तथा खेलकुद मन्त्रालय नै दिन सक्ने, तर नहटाउने पक्षमा मुख्यमन्त्री छन्। चाह्यो भने बरु राप्रपालाई पनि ल्याउने र मन्त्रालय संख्या बढाउने उनको मनस्थिति छ। सरकारका एक मन्त्रीले भने बरु मन्त्रालयको संख्या 9 पुर्याउने, त्यसले पनि व्यवस्थापन गर्न नसके अझै बढाउन सकिने उनको योजना छ। यता मुख्यमन्त्री पाण्डेले संख्या 7 देखिए पनि अहिले नै मन्त्रालयको संख्या 9 रहेको बताउँछन्। यसअघि खगराजले नै मन्त्रालयको संख्या 7मा झारेकाले मन्त्रालय बढाउने पक्षमा एमाले छैन। संविधान अनुसार गण्डकीमा 12 जनासम्म मन्त्रालय बनाउन सकिन्छ, तर मुख्यमन्त्रीसँग एमाले भने सहमत छैन। बहुमतमा छु भनेर केन्द्रीय सत्ता समीकरणको मर्मलाई मुख्यमन्त्रीले बेवास्ता गर्न नहुने एमालेको भनाइ छ। एमाले संसदीय दल गण्डकीका प्रमुख सचेतक गोविन्द नेपालीले केन्द्रीय सत्ता समीकरणको मर्म बुझ्नुपर्ने बताउँछन्। अहिले जे छ त्यसबाट तलमाथि नगर्ने हो भने उहाँसँग बहुमत छ, सरकार चलाउनुहुन्छ। हाम्रो कुरा मन्त्रालय वा व्यक्तिको होइन, केन्द्रमा जसरी दुई ठूला शक्तिबीच समीकरण बनाउने अवस्था बन्यो त्यसको मर्म बुझ्नुपर्छ भन्ने हो। को मन्त्री छ को बन्छ भन्ने गौण हो, नेपालीले भने। प्रदेशमा पनि त्यही अनुसार नचल्ने हो भने त हाम्रो भन्नु केही छैन। दीपक मनाङ्गे फणीन्द्र मन्त्री नै रहनु वा राप्रपा पनि फेरि सरकारमा आउँछ भने समीकरणको मर्म रहन्छ कि रहँदैन भन्ने सोच्नुपर्ने नेपालीको भनाइ थियो। गण्डकीको विषयमा केन्द्रीय नेतृत्वले नै टुङ्ग्याइदिनुपर्ने उनको भनाइ छ। उहाँ टसमस हुनुहुन्न, मसँग बहुमत छ भन्नुहुन्छ भने हामीले के गर्न सकिन्छ र? अगाडि बढ्ने हो भने त केन्द्रको समीकरण अनुसार हुनु पर्यो, नेपालीले भने। बल्ल केन्द्रको सरकार बनेको छ, अब गण्डकीको विषयमा पनि नेतृत्वले टुङ्ग्याइदिनु पर्नेछ। नेतृत्वले नै केही विषय मार्गनिर्देशन गरिदिनु पर्नेछ, त्यसपछि छलफल अगाडि बढ्ला। गण्डकीमा अहिले पाण्डेले 5 जनाको मन्त्री परिषद बनाएका छन्। फणिन्द्र र मनाङ्गेसँगै काङ्ग्रेसबाट अर्थमन्त्री टकराज गुरुङ र सामाजिक विकास मन्त्री बिन्दु कुमार थापा छन्। सभामुखको कदम र खगराज सरकार विरुद्ध दुई पटक अदालत पुगेको काङ्ग्रेसका मुख्यमन्त्री पाण्डेलाई संविधानको धारा 168(3) बमोजिम नियुक्ति गर्न सर्वोच्चले नै आदेश गरेपछि जेठ 16 गते पाण्डे नियुक्त भएका हुन्। संविधानको मर्म विपरीत सभामुखको मत संख्यालाई समेत गणना गरेर गत चैत्र 25 गते मुख्यमन्त्री नियुक्त भएका खगराज अधिकारीलाई सभामुखले नै 60 सदस्यीय प्रदेशसभामा 30 जनालाई बहुमत मानेर विश्वासको मत दिलाइदिए। केन्द्रमा काङ्ग्रेस माओवादी सहितको गठबन्धन तोडेर प्रचण्डले एमालेसँग समीकरण गरेपछि अल्पमतमा परेका मुख्यमन्त्री पाण्डेले चैत्र 22 गते राजीनामा दिएका थिए। एमाले माओवादीको पनि बहुमत नपुग्ने र फेरि ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्री हुने योजना पाण्डेको थियो। तर सभामुखको संलग्नतामा एमालेका 22, माओवादीका 7 र राजीव गुरुङ अर्थात् दीपक मनाङे सहित संविधानको धारा 168(2) बमोजिम मुख्यमन्त्री बनेका अधिकारीलाई संविधानको बरखिलाफ भएको भन्दै अदालतले नै विस्थापित गरिदियो। संविधानको धारा 168(2) बमोजिम बनेको एमाले माओवादीको बहुमतको सरकारका मुख्यमन्त्री खगराज अधिकारीलाई पदमुक्त गर्दै सर्वोच्चको आदेश अनुसार जेठ 16 गते नियुक्त पाण्डेले 28 गते विश्वासको मत लिएर नीति तथा कार्यक्रम र बजेट ल्याएका हुन्। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाको भीमचौरमा बाढीले घर बगाउँदा 3 बालिकाको मृत्यु भएको छ। एकजना बेपत्ता छन्। 2 बालबालिकासहित 6 जना घाइते भएका छन्। वडा नम्बर 12 स्थित गिजा खोलामा आएको बाढीले घर बगाउँदा 8 वर्षीय हितमाया पुन, 5 वर्षीय धनिसा पुन र 4 वर्षीय मनिषा सार्कीको मृत्यु भएको आठबिस्कोट नगरपालिकाका प्रमुख रवि केसीले जानकारी दिए। उनका अनुसार 40 वर्षीय दिल्ली बुढाथोकी बेपत्ता छन्। घाइतेहरूमा 65 वर्षीय मनसरी पुन, 22 वर्षीय अनिसा पुन, 20 वर्षीय धनमाया पुन, 4 वर्षीय मेक्सन पुन, 29 वर्षीय जनक खत्री, 10 वर्षीय विजय सार्की र 65 वर्षीय कल्पना कामी छन्। उनीहरूलाई राति नै उद्धार गरी नगर अस्पताल पठाइएको थियो। रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी विनोद रेग्मीका अनुसार यो विवरण घटनास्थलमै रहेको प्रहरी टोलीले टिपाएको अद्यावधिक हो। घटनास्थलमा इलाका प्रहरी पोस्ट आठबिस्कोटबाट प्रहरी निरीक्षकको कमान्डमा 11 जनाको टोली तत्कालै खटिएको थियो। प्रहरी टोलीका अनुसार आठबिस्कोट नगरपालिका वडा नम्बर 12 को भीमचौरमा गिजा खोलाको बाढीले 6वटा घर र खेतबारी बगाएको छ। मंगलबार बिहान 4:30 बजेतिर सदरमुकामबाट नेपाली सेना र सशस्त्र प्रहरीको थप टोली घटनास्थल प्रस्थान गरेको थियो। त्यसपछि प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तको नेतृत्वमा चारवटै सुरक्षा अङ्गका प्रमुख र रेडक्रसको पदाधिकारीको टोली राहत सामग्री सहित घटनास्थल प्रस्थान गरेको सहायक प्रमुख जिल्ला अधिकारी रेग्मीले जानकारी दिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले राजनीतिक नेतृत्वबाट नागरिकमा परेको निराशा चिर्न नेपाली काङ्ग्रेस र नेकपा एमाले जोखिम उठाएको दावी गरेका छन्। अहिलेको राजनीति र राजनीतिबाट देशमा चुलिएको निराशालाई चिर्नका लागि कुनै न कुनै बेला काङ्ग्रेस एमाले एक हुनुपर्ने अवस्थालाई मध्यनजर गरी एकपटक एक ठाउँमा उभिएको उनले जिकिर गरेका हुन्। उनले आगामी दिनमा पनि दुवै नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जोखिममा रहेको बताए। उनले जोखिमका बावजुद पनि संविधानलाई कहीँ न कहीँ अहिलेसम्मको अभ्यासबाट समृद्ध बनाउन आवश्यक रहेको बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रवेशद्वारमा मंगलबार पनि कर्मचारीले धरना जारी राखे। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले समस्या समाधानका लागि समय मागे पनि लिखित रूपमा समस्या समाधानको प्रतिबद्धता नआएकाले धरना जारी राखिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका योजना अधिकृत माधव पौडेलले जानकारी दिए। मन्त्री अधिकारीले पदभार ग्रहण गर्नु अगावै धरनामा बसेका कृषि प्राविधिकको समस्या चाँडै समाधान गर्ने प्रतिबद्धता जनाएका थिए, तर लिखित रूपमा कुनै प्रतिबद्धता नआएको उनको भनाइ छ। मन्त्री अधिकारीले आफूले सो बारेमा गहन अध्ययन गर्ने र त्यसका लागि समय माग गरेका थिए। कृषि मन्त्रालय मातहतका विभिन्न कार्यालयमा कार्यरत 300 प्राविधिक कर्मचारी आफ्नो वृत्ति विकास हुन नसकेको भन्दै 17 दिनदेखि धरनामा छन्। बारामा मंगलबार बिहान यात्रुवाहक बस दुर्घटना भएको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 भलुहीमा भैरवाबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 7 ख 6076 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई सडक छेउमा पल्टिएको हो। बसमा सवार 22 जना यात्रुहरूमध्ये 3 जनाको गम्भीर, 7 जनाको मध्यम र 7 जनाको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि वीरगञ्ज स्थित बयोदा अस्पताल पठाइएको र बस चालक सागर न्यौपानेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
तनहुँमा एक युवकले आफू डाक्टर भएको बताउँदै अनुचित प्रभावमा पारेर 12 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको घटना बाहिरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार देवघाट गाउँपालिका 5 की बालिकामाथि जबरजस्ती करणी भएको हो। प्रहरीले यस घटनामा सोही गाउँपालिकाको वडा नम्बर 2 बस्ने 22 वर्षीय ईश्वर थापा मगरलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार थापाले आफूलाई वीर अस्पतालमा कार्यरत डाक्टर सागर मगर भनेर चिनाएका थिए। सामाजिक सञ्जालमा समेत उनले डाक्टर सागर मगर MBBS UDTC Bangladesh भनेर राखेका थिए। उनले गत जेठ 5 गते नाबालिकामाथि जबरजस्ती करणी गरेकोमा असार 30 गते पक्राउ गरिएको हो। उनलाई जबरजस्ती करणी सम्बन्धी मुद्दामा तनहुँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। यता तनहुँमा नै 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 2 जना पक्राउ परेका छन्। भीमाद नगरपालिका 5 वाङटेङ टार बस्ने 43 वर्षीय चित्रबहादुर कामी र सोही ठाउँ बस्ने 16 वर्षीय किशोरलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। उनीहरूले ती बालिकालाई असार 15 गते जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा इलाका प्रहरी कार्यालय बेलचौताराबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको बताइएको छ। यसैगरी मकैबारीमा लगेर 13 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा तनहुँ भीमाद नगरपालिका 7 बस्ने 31 वर्षीय वीरेन्द्र परियारलाई प्रहरीले पक्राउ गरेको छ। गत असार 25 गते ती बालिकालाई ललाई फकाई जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। उनलाई जिल्ला अदालतबाट म्याद थप भई अनुसन्धान भइरहेको छ। काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 9 मा एकजना किशोरबाट महिला बलात्कृत भएका छन्। बलात्कार आरोपमा रामेछापको सुनापति गाउँपालिका 5 घर भएका 18 वर्षीय पासाङ तामाङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले बताए। बलात्कृत 62 वर्षीय महिलालाई प्रहरीले संरक्षण गृहमा राखेको छ। मानसिक सन्तुलन गुमाएकी र बोल्न नसक्ने पीडितलाई तामाङले भण्डारी बेसी नजिकै पर्ने मूल सडकसँगैको झाडीमा जबरजस्ती करणी गरेको प्रहरीको भनाइ छ। असार 29 मा घटनास्थलभन्दा पारी रामेछापतर्फबाट दुईजनाले देखेर प्रहरीलाई खबर गरेपछि इलाका प्रहरी कार्यालय मंगलटारका इन्सपेक्टर कृष्ण गिरी नेतृत्वको टिमले पीडितलाई उद्धार गरेको थियो। घटनास्थल सुनकोशी नदीको किनारमा पर्छ। बलात्कारपछि भाग्दै गरेका किशोरलाई पक्राउ गरेर अनुसन्धान भइरहेको डीएसपी श्रेष्ठले जानकारी दिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले संसदका दुई ठूला दल मिलेर सरकार निर्माण गर्दा राजनीतिक स्थायित्वको आशा बढेको बताएका छन्। उनले यसबाट नेपालका सानादेखि ठूला लगानीकर्ता, नेपालको बजार एवं उद्योगीहरूमा उत्साह बढेको बताएका छन्। अध्यक्ष ढकालले नेपालमा स्वदेशी तथा विदेशी लगानी बढ्न नसक्नुको एउटा प्रमुख कारण राजनीतिक तथा नीतिगत अस्थिरता रहेको उल्लेख गर्दै नयाँ बनेको सरकारले नेपालमा राजनीतिक तथा नीतिगत स्थायित्व दिने र लगानीकर्तामा आत्मविश्वास बढ्न गई मुलुकमा आर्थिक गतिविधिमा वृद्धि हुने अपेक्षा गरिएको बताए। कोभिड महामारीपछि विभिन्न कारणले हाम्रो अर्थतन्त्र शिथिल बनेको छ। यसमा राज्यका विभिन्न निकायले लिएको नीतिका बावजुद राजनीतिक अस्थिरता पनि एउटा प्रमुख कारण हो। यो सरकारले स्थायित्वको सुनिश्चितता दिएपछि आन्तरिक तथा बाह्य दुवै लगानीकर्ता, उद्योगी र आम उपभोक्ता तथा नागरिकमा उत्साह र आत्मविश्वास बढ्न सक्छ र यसबाट अर्थतन्त्र चलायमान बन्न सहयोग पुग्न सक्छ, ढकालले भने। नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको सहकार्यमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भई सोमबार सबै मन्त्रालय समेटी मन्त्री परिषद विस्तार गरिसकेका छन्। अध्यक्ष ढकालले 3 पटकसम्म मुलुकको नेतृत्व गरिसकेका निजी क्षेत्र मैत्री र विशिष्ट निर्णय क्षमताका कारण ओलीको प्रधानमन्त्री कालमा निजी क्षेत्रलाई व्यवसाय विस्तार र अर्थतन्त्र पुनरुत्थानमा सहज हुने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले पहिलो दिन नै मन्त्रीहरूलाई दिएको निर्देशनले निजी क्षेत्र लगायत समग्र अर्थतन्त्रमा सकारात्मक सन्देश प्रवाह भएको आफूले पाएको ढकालले उल्लेख गरे। 26 महिनापछि सेयर बजारले 2300 अङ्क नाघेको छ। मंगलबार सेयर बजार 2310 अङ्कमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 70.18 अङ्क बढेको हो। कुल 9 अर्ब 13 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिन 8 अर्ब 73 करोडको कारोबार भएको थियो। कुल 234 कम्पनीको मूल्य बढ्दा 8को घट्यो। यस दिन हाइड्रोपावर समूह सबैभन्दा धेरै 5.45% बढ्यो। त्यस्तै बैंकिङ 2.75, विकास बैंक 4.94, फाइनान्स 1.85, लगानी 3, होटल तथा पर्यटन 3.63, जीवन बीमा 2.96, उत्पादन 2.23, माइक्रो फाइनान्स 2.30, निर्जीवन बीमा 2.12, अन्य 2.10 तथा व्यापार समूह 2.88% बढ्यो। यस दिन 9 कम्पनीको मूल्य 10% बढेको छ। Sindhu Vikas bank, Varun hydropower, green development bank, Aankhu Khola जलविद्युत, Mandakini hydropower, Sikles hydropower, Singati hydropower, Redi र अरुण भ्याली हाइड्रोको मूल्य 10% बढ्यो। इङवा हाइड्रोपावरको मूल्य 9.7, अपी पावरको 9.6% मूल्य बढ्यो। मंगलबार मूल्य घट्नेमा धेरैजसो ऋणपत्र रहे। लगानीकर्तामा ऋणपत्र बेचेर सेयरमा लगानी गर्ने चाहना बढ्दा धेरै ऋणपत्रको मूल्य घट्न पुग्यो। NIBLD 2082, LBBLD 79, आइसिएफसिडी 83, पिबिडी 88को मूल्य 9देखि 10 प्रतिशतसम्म घट्यो। मान्ड्रु हाइड्रोपावरको 6.2% मूल्य घट्यो। कारोबार रकमका आधारमा Ngadi group, NRN infrastructure, Api power, Janaki finance र अरुण भ्याली हाइड्रोपावर क्रमशः अगाडि रहे। भारतको जम्मू कश्मीरमा एक महिनामा 5वटा आतंकवादी आक्रमण भएका छन्। पछिल्लो पटक गैराती भएको आक्रमणमा सेनाका एक क्याप्टेनसहित 4 जनाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। राष्ट्रिय राइफल्स र जम्मू कश्मीरले जारी गरेको सर्च अपरेसनका क्रममा आतंकवादी आक्रमण भएको भारतीय समाचार एजेन्सी पीटीआईले जनाएको छ। गैराती 9 बजे भएको घटनामा 5 सुरक्षाकर्मी गम्भीर घाइते भएको र 4 जनाको उपचारका क्रममा मृत्यु भएको हो। अधिकारीहरूका अनुसार 34 दिनको बीचमा भएको यो पाँचौं आक्रमण हो। गत 11 जुनमा डोडा भद्रवाह पठानकोट मार्गमा एक चेकपोस्टमा आक्रमण भएको थियो, जसको जिम्मेवारी कश्मीर टाइगर समूहले लिएको थियो। त्यसपछि 12 जुनमा डोडाकै गण्डोह क्षेत्रमा आक्रमण भएको थियो। त्यसैगरी 26 जुनमा पनि डोडाको गण्डोह क्षेत्रमा आक्रमण भएको थियो भने 9 जुलाईमा डोडाकै गढी भगवा क्षेत्रमा आक्रमण भएको थियो। समाचारहरूका अनुसार पछिल्लो पटक 8 जुलाईमा जम्मू कश्मीरको कठुवा जिल्लामा आतंकवादी आक्रमण भएको थियो, जसमा 5 सैनिक मारिएका थिए। लगातार आतंकवादी आक्रमण भएपछि सुरक्षा गस्ती समेत वृद्धि गरिएको भारतीय अधिकारीहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। तातो लहरका कारण इटालीमा 5 जनाको ज्यान गएको छ। देशभरमा कीर्तिमानी उच्च तापक्रम रेकर्ड भएको बताइएको छ। दक्षिणी अपुलिया क्षेत्रमा समुद्र तटमा गर्मीबाट बच्न खोज्दा 70देखि 82 वर्षका 4 जनाको मृत्यु भएको ANSA समाचार एजेन्सीले जनाएको छ। हालसम्म सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये अपुलिया रहेको छ। स्थानीय निकायले अध्यादेश जारी गर्दै आगामी अगस्त 31 सम्म निर्माण र बगैँचा केन्द्रको काम दिउँसो गर्न निषेध गरेको थियो। पाँचौं मृतकमध्ये लाजियोका रहेका छन्, जुन रोम वरपरको क्षेत्र हो। समाचार एजेन्सीका अनुसार उच्च तापक्रमका कारण हृदयघात भएको र मृत्यु भएको हुन सक्ने बताइएको छ। राजधानीको उपनगरमा एक 68 वर्षीय पुरुष सडकमा मृत अवस्थामा फेला परेका थिए। लाजियोका स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा रोम लगायतका यस क्षेत्रका सबै 5 प्रान्तहरूमा जुलाई 17 सम्मका लागि तातो मौसम चेतावनी जारी गरेका छन्। गर्मीको लहरले लाजियो, अपुलिया, दक्षिणी क्यालाब्रिया र सिसिलीमा व्यापक जंगलमा आगलागी भएको छ। अन्तमा खेल खबर। दक्षिण एसियाली कराते च्याम्पियनसिपमा भाग लिन नेपाली टोली भुटान प्रस्थान गरेको छ। भुटानको राजधानी थिम्पूमा बुधबारदेखि प्रतियोगिताको 8औं संस्करण आयोजना हुँदैछ। 3 दिनसम्म चल्ने प्रतियोगितामा नेपालका 70 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। नेपालमै भएको 7औं संस्करणमा नेपालका 30 स्वर्ण, 24 रजत र 7 काँस्य पदक जित्दै टिम च्याम्पियन बनेको थियो। यसपटक पनि सोही सफलता दोहोर्याउने नेपाली टोलीको लक्ष्य छ। प्रतियोगितामा सहभागी यो टोली अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा सहभागी नेपालको अहिलेसम्मकै ठूलो टोली हो। पछिल्लो समय नेपाली खेलाडीले अन्तर्राष्ट्रिय क्रिकेटमा एकपछि अर्को उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। विश्व क्रिकेटका कतिपय कीर्तिमान पनि नेपाली क्रिकेटरसँग जोडिएको छ। यसले नेपाली क्रिकेटलाई क्रमशः व्यावसायिक बाटोमा अग्रसर बनाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पछिल्लो समय विभिन्न राष्ट्रमा आयोजना हुने फ्रेन्चाइज क्रिकेट प्रतियोगितामा पनि नेपाली खेलाडीको उपस्थिति बढ्दो छ। विभिन्न प्रतियोगितामा उत्कृष्ट प्रदर्शनका कारण नेपाली खेलाडी पनि अन्तर्राष्ट्रिय चर्चाको विषय बन्न थालेका छन्। यसै क्रममा प्रभावशाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी सन् 2024मा विभिन्न राष्ट्रमा आयोजना भएको वा हुने 4वटा फ्रेन्चाइज प्रतियोगितामा खेल्ने पहिलो नेपाली क्रिकेटर बन्दैछन्। उनले यो वर्ष इन्टरनेसनल लिग IL T20 खेलिसकेका छन्। संयुक्त अरब इमिरेट्स UAEमा जनवरी 19देखि फेब्रुअरी 27 तारिकसम्म आयोजना भएको IL T20 लिगमा उनी गल्फ जाइन्ट्समा आबद्ध थिए। 6वटा टोलीको सहभागिता रहेको IL लिगको समूहगत चरणमा दिपेन्द्रको टोली दोस्रो हुँदै अघिल्लो चरणमा पुगेको थियो। दिपेन्द्रको टोली गल्फ जाइन्ट्स 10 मध्ये 6 खेलमा विजयी र 4 खेलमा पराजित भएको थियो। उनको टोली क्वालिफायर चरणमा पराजित भएको थियो। उनको टोली क्वालिफायर 1मा MI इमिरेट्ससँग 45 रनले र क्वालिफायर 2मा दुबई क्यापिटलसँग 9 विकेटले पराजित भएको थियो। यसैगरी दिपेन्द्रसहित नेपालका 3 जना खेलाडीले यसै वर्ष क्यानाडाको चर्चित फ्रेन्चाइज प्रतियोगिता ग्लोबल T20 league पनि खेल्ने भएका छन्। ग्लोबल T20 क्यानाडामा नेपालका प्रभावशाली लेग स्पिनर सन्दीप लामिछाने र दिपेन्द्र एउटै टोली भ्यानकुभर नाइट्समा रहेका छन्। सन्दीप र दिपेन्द्रसँगै नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले पनि ग्लोबल T20 league खेल्नेछन्। कप्तान रोहित टोरोन्टो नेसनल्समा आबद्ध छन्। रोहितले भने पहिलो पटक विदेशी फ्रेन्चाइज लिग क्रिकेट खेल्न लागेका हुन्। यो सिजनको ग्लोबल T20 league जुलाई 25 तारिकदेखि सुरु हुँदैछ। श्रीलङ्कामा हुने एसिसी महिला एसिया कपको तयारीमा रहेको नेपाली टोलीले तेस्रो अभ्यास खेलमा रोमाञ्चक जित हासिल गरेको छ। नेपालले मंगलबार भएको खेलमा श्रीलङ्काको SL development टिमलाई 2 रनले पराजित गरेको हो। नेपालले दिएको 113 रनको लक्ष्य पछ्याएको डेभलपमेन्ट टिम 110 रनमा रोकिन पुग्यो। त्यसअघि पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 112 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले 37 र बिन्दु रावलले 20 रन बनाएका थिए।
यसअघि भएका दुवै खेलमा नेपाल एसियाल डेभलपमेन्ट टिमसँग पराजित भएको थियो। डेभलपमेन्टले पहिलो खेल 33 रन र दोस्रो खेल 4 विकेटले जितेको थियो। शुक्रबारदेखि सुरु हुने महिला एसिया कपमा नेपालले पहिलो खेल युएईसँग खेल्नेछ, दोस्रो खेल पाकिस्तान र तेस्रो खेल भारतसँग खेल्नेछ। र आजको हेल्थ टिप्समा हामीले ग्यास्ट्रिक हुँदा खाइने प्यान्टपले कसरी काम गर्छ यस विषयमा जानकारी लिएर आएका छौँ। हरेक दिन पेटमा एसिड उत्पादन हुन्छ, जसले खाना पचाउन मद्दत गर्छ। पाचनका लागि पेटबाट अनिवार्य यो एसिड निस्कनुपर्छ, तर कहिलेकाहीँ कुनै कारणवश एसिड आवश्यक भन्दा बढी निस्कन्छ, त्यसलाई ग्यास्ट्रिक भएको भनिन्छ। एसिड बढ्दा पेट, छाती पोल्ने र खानेकुरामा अरुचि हुन्छ। यस्तोमा राहतका लागि खाइने औषधि हो पेन्टाप्राजोल। पेन्टाप्राजोल एक प्रोटोन पम्प इन्हिबिटर औषधि हो। यो औषधिलाई बोलीचालीको भाषामा प्यान्टप पनि भनिन्छ। प्रोटोन पम्प भनेको पाचन रस हो जुन पेटको तहमा हुन्छ। पाचन रसको स्रावलाई नियन्त्रण गर्ने काम यो औषधिले गर्छ। यो औषधि कस्तो अवस्थामा प्रयोग गर्ने त? पाचन समस्या, विशेष रूपमा अत्याधिक एसिड पेटबाट निस्कँदा वा ग्यास हुँदा, ग्यास्ट्रोफेजियल रिफ्लक्स डिजिजको समस्या, यो समस्या हुँदा खाना खाने बित्तिकै पुनः बान्ता हुनु, खानालाई मुख हुँदै पेटसम्म लैजाने अन्ननलीमा कुनै कारणवश सुन्निएमा, यो समस्या हुँदा छाती पोलेको जस्तो असहज हुने र खानामा अरुचि हुन्छ। छाती पोल्ने, छाती पोल्दा चिकित्सकको परामर्शमा मात्र औषधि लिनुपर्छ, किनकि छाती पोल्ने कारण कहिलेकाहीँ मुटुको समस्याले पनि हुन सक्छ। अल्सरको समस्यामा र आमाशयमा ट्युमर भएमा। यो औषधिले कसरी काम गर्छ? यो औषधि प्रोटोन वर्गमा पर्छ। जब हाम्रो पेटमा आवश्यक भन्दा बढी एसिड उत्पादन हुन्छ, त्यस अवस्थामा अमिलो डकार आउने, पेट दुख्ने र खान मन नलाग्ने हुन्छ। यस्तोमा यो औषधिको काम भनेको पेटमा एसिड उत्पादन हुने कोषको काममा बाधा ल्याई एसिडको मात्रा कम गर्ने वा रोक्ने गर्छ। यसको मात्रा घट्ने बित्तिकै पेटको दुखाइ सम्बन्धी लक्षण कम हुन्छ। यो औषधिले एसिडको कारणले हुने अन्ननलीमा हुने नकारात्मक प्रभावलाई पनि रोक्छ। यो औषधि कसरी लिने र कहिले लिने? यो मुखमा राखेर पानी खाएर निल्ने औषधि हो। यसलाई भाँचेर चपाएर खानु हुँदैन, तर औषधि लिँदा हचुवाको भरमा लिनु हुँदैन। जुनसुकै औषधि लिँदा चिकित्सकको परामर्श आवश्यक छ। यो औषधि लिँदा जहिले पनि खाली पेटमा लिनुपर्छ र कहिलेकाहीँ मात्र लिँदा कम मात्रा भएको लिनुपर्छ। यो कति मात्रा लिने भन्ने कुरा स्वास्थ्य अवस्थामा भर पर्छ। सामान्य अवस्था छ, डकार र अमिलो पानी मुखमा आइरहेको अवस्थामा एउटा लिन सकिन्छ। कैयौँ अवस्थामा धेरै पनि लिनुपर्ने हुन सक्छ, जुन चिकित्सकहरूले तय गर्छन्। यो औषधि कस्तो अवस्थामा खानु हुँदैन? कलेजो रोग भएका, रगतमा क्याल्सियमको कमी हुँदा, म्याग्नेसियम पोटासियमको मात्रा कम हुँदा, गर्भावस्था र स्तनपान गराइरहेकी महिलाले यो औषधि खानु हुँदैन। यो औषधिसँग कुनै औषधिले प्रतिक्रिया गर्छ? Atazanavir, nelfinavir, ampicillin, delavirdine, iron salt, ketoconazole नामक औषधि खाइरहने व्यक्तिले यो औषधि खानु हुँदैन, किनकि यी औषधिले प्यान्टप औषधिसँग प्रतिक्रिया गरी अन्य साइड इफेक्ट पनि गर्न सक्छ। लामो समयसम्म प्रयोग गर्नु हुँदैन। कहिलेकाहीँ प्यान्टप खाँदा कुनै फरक पर्दैन, तर बढी खाँदा यसले हानि गर्छ। कतिपयको पेट दुख्यो कि यो औषधि खाइहाल्ने बानी हुन्छ। यसरी लगातार जथाभावी खाँदा यसले हड्डी कमजोर पार्ने, पेटमा पोलिप अर्थात् मासु पलाउने जस्ता समस्याहरू हुन सक्छ। यसले कति छिटो परिणाम दिन्छ त? यो औषधि खाएको 2 घण्टाबाट नै काम गर्न सुरु गर्छ। यसको असर 24 घण्टासम्म रहन्छ। यसको प्रभावकारिता र लक्षणबाट राहत पाउन 4 सातासम्म लाग्न सक्छ। यो थियो आजको हेल्थ टिप्समा ग्यास्ट्रिक हुँदा खाइने प्यान्टपले कसरी काम गर्छ भन्ने विषयमा जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।